सुन्दरताकै व्यापारमा थिएँ म, किन मिल्दैन, जति भए पनि मिल्छ। खासमा मलाई अभिनय नै गर्न नआउँदा पनि ऊ सुन्दरी भएर लिएको भनेर अहिले कतिपय पुराना निर्देशकहरूले भन्ने गर्नुहुन्छ।
तपाईँ त पूजा शर्माजीको पनि क्लोज फ्रेन्ड भन्ने सुनेको थिएँ मैले।
I'm so sorry पूजाजीलाई चाहिँ म यहाँबाट नै सरी भन्न चाहन्छु।
खुल्ला मन भएको मान्छे जस्तो लाग्छ कि पूजा, भित्रैबाट सुन्दर हुनु पर्यो अनि मात्रै त्यो मानिस सुन्दर देखिन्छ। सबै चाउरेर झोलेर जान्छ र श्रिङ्क भएर जान्छ मान्छे। मेरो मम्मीलाई हेर्छु, मेरो सासूलाई हेर्छु आजकलमा सुन्दर सोच त हामी भन्छौँ, तर कसै कसैले सुन्दरै भनेर भनेको सोच अरूलाई नराम्रो पनि लागिरहेको हुन्छ है कहिलेकाहीँ। के भाषा
अलि अगाडि, अलि अगाडि तपाईँहरू दिदी एकछिन टेक लिएर है, यस्तो गरेको मात्रै, अनि 1 2 3 गो भन्छ नि।
हजुर, जसले अगाडि
शुभकामना भन्नलाई तपाईँको भाषामा के भन्छ?
के भन्छ हाम्रो भाषामा शुभकामना भन्नलाई?
ज्याबादाम्बा।
ज्याबडाङ्बा।
ल,
एकैछिन है, एकछिन है, बिस्तारै स्लो मोसनमा।
यो नयाँ पसल ब्युटी पार्लर ओपनिङको लागि धेरै धेरै शुभकामना। के भन्नुभयो तपाईँको भाषामा?
ज्याबडाङ्बा।
ल, ज्याबादम्बा। अनि त्यसपछि हाम्रो श्री गणेशाय नमः।
ओके, अब दिदीलाई यताबाट प्यानिङ गरौँ है, यो त अमिरा के। र यति बेला चाहिँ हामी काठमाडौँ मलमा रहेको चौथो तल्लामा र आज मात्रै अफिसियल रूपमा उद्घाटन भएको अमिरा केयर वर्ल्डमा छौँ र यहाँहरू दुवैजनालाई सम्पूर्ण क्यामेराहरू मिडियामा स्वागत छ। र सुरुमा चाहिँ अमिराजीबाटै सुरु गरौँ। यो चाहिँ कस्तो खालको केयर वर्ल्ड हो, तपाईँले कसरी सुरुवात गर्नुभयो र आफ्नो परिचयसहित भनिदिनु होला।
Thank you सर्वप्रथम त सबैजनालाई, मिडिया टिम लगायत करिश्मा दिजूलाई म एकदमै हृदयदेखि नै thank you so much भन्न चाहन्छु। वास्तवमा यो चाहिँ मैले यो सलुन चाहिँ होइन, अहिले चाहिँ भनौँ न सबैजनालाई चाहिँ जसरी हामी खाना खान्छौँ, हाम्रो बडी पर्सनल केयरको लागि पनि हामीलाई त्यत्तिकै नै आवश्यकता देखिएको कारणले गर्दाखेरिमा होइन, त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले यो गर्नुपर्छ भनेर चाहिँ एउटा नेचुरल वेबाट सबैजनालाई सेटिस्फाई एउटा चाहिँ भनौँ न सर्भिस दिनको लागि भनेर चाहिँ मेरो त्यो माइन्ड कन्सेप्ट आयो। सो म चाहिँ यसरी उ गरेँ होइन। मैले मेरो परिचय दिनलाई चाहिँ मैले भुलेछु। म चाहिँ अमिता तामाङ होइन, म चाहिँ भनौँ न एउटा मोडल पनि हो होइन, अनि एउटा भनौँ न म तामाङ इन्डस्ट्री एउटा भनौँ न एक्टर पनि हो, अनि प्लस भनौँ न पहिल्यैदेखि चाहिँ म बिजनेस पनि गर्दै आइरहेको थिएँ।
ए
पहिला चाहिँ मेरो रेस्टुरेन्ट थियो, अनि त्यसपछि बिचमा ग्याप भयो यो लकडाउनले गर्दाखेरिमा, अनि के गर्ने त भनेर फेरि त्यसपछि चाहिँ सोच्दाखेरिमा चाहिँ मैले रेस्टुरेन्टले चाहिँ एक ठाउँमा चाहिँ भनौँ न त्यसलाई चाहिँ सेल गरिदिएर अनि त्यसपछि अनि यता पार्लरतिर चाहिँ भनौँ न अघि मैले हजुरहरूलाई भने नि जसरी हामीलाई पर्सनल केयर पनि चाहिन्छ भनेर त्यो कारणले गर्दाखेरि यतातिर मेरो चाहिँ भनौँ न अब सुरुवात गरेँ।
अमिताबाट अमिरा कसरी हुनुभयो?
कसरी?
अमिताबाट अमिरा भनेको अमिता नै राख्दा चाहिँ अलिकति आफूलाई पनि अड फिल भयो कि, अनि अमिरा भनेको त्यसको मतलब चाहिँ के रहेछ भने it's like Amir type भनेको धनी, अनि अर्को चाहिँ के पनि आउँदो रहेछ भने अमिराको मतलब चाहिँ तपाईँको it's like princess के होइन, परी टाइपको हुँदो रहेछ कि त्यो चाहिँ राजकुमारी टाइपको। सो त्यतातिर।
र अब राजकुमारी टाइपको यो केयर वर्ल्डमा चाहिँ हाम्रो सदाबहार सुन्दरी अभिनेत्री दिदीबाट उद्घाटन गराउनु भएको छ, उहाँलाई नै किन रोज्नुभयो तपाईँले?
हजुर हजुर एकदमै। दिजु चाहिँ मलाई पहिल्यैदेखि नै एकदमै मनपर्ने, मेरो उहाँ चाहिँ बेस्ट एक्टर भने पनि हुन्छ होइन। म सानै छँदादेखि नै मैले जब फिल्म हेर्न सुरु गरेँ भने दिजूकै फिल्मबाट मैले सुरु गरेँ, त्यतिखेरदेखि नै एकदमै। अनि सदाबहार राम्री उहाँ चाहिँ like princess always, so that उहाँलाई नै मैले चुज।
अनि यहाँ के के सर्भिसहरू हुन्छ? अनिखेरि अब हेर्दाखेरि त एकदम रोयल जस्तो देखिन्छ, अत्याधिक महँगो हो कि अथवा कस्तो कस्तो मान्छेहरू आएर यहाँ केयर गर्न पाउने हो?
हजुर त्यस्तो होइन, हाम्रो हेर्दाखेरिमा रोयल टाइपको देखिन्छ। मैले रोयल टाइपको किन भन्दाखेरिमा अमिरा अघि नै मैले भने नि, अमिराको मतलब नै it's like royal हो, अनि त्यो कारणले रोयल टाइपको बनाएँ। तर रोयल टाइपको हुने बित्तिकै त्यसको चाहिँ प्राइस रेन्जेसहरू हाई छ होइन, कसैले चाहिँ भनौँ न यसलाई चाहिँ अफोर्ड गर्नै सक्दैन भन्ने चाहिँ होइन। एकदमै प्राइस चाहिँ बाहिर जस्तो छ नि नर्मल, I think मलाई मलमा भन्दा पनि सायद मैले त्योभन्दा पनि कम राखेको छु होला। मैले चाहिँ प्राइस चाहिँ मैले अरूको चेक गरेको छैन, सो उहाँहरूसँग कम्पेयर गर्न पनि चाहदिनँ म, तर एकदमै भनौँ न प्राइस रेन्ज चाहिँ एकदम नर्मल छ त्यस्तो। हजुर हजुर रिजनेबल छ एकदमै।
रिजनेबल छ होइन? अनि के के हुन्छ यहाँ, के के केयर हुन्छ?
यहाँ चाहिँ भनौँ न तपाईँको हेयरकोदेखि लिएर स्किनको होइन, त्यसपछि तपाईँको मैले भनिहाल्छु सबैभन्दा सुरुमा तपाईँलाई हाम्रो प्रडक्टहरू पनि छ होइन, बाहिरबाट हामी एक्सपोर्ट गरेरै ल्याउँछौँ डाइरेक्ट, त्यो प्रडक्टहरू पनि छ। अनि त्यसपछि प्लस हाम्रो फेसियलदेखि लिएर हेयरको इच एन्ड एभ्रिथिङदेखि लिएर तपाईँको अनि हाम्रो नेल जति पनि हामीलाई बडीको लागि अहिले सुन्दर देखिनको लागि चाहिन्छ त्यो सबै कुरा हामीसँग प्रोभाइड छ, अभाइलेबल छ।
ओके, अब चाहिँ करिश्मा दिदीतिर जाउँ। आज पुरै हरियाली भएर आउनु भएको छ, केही त्यस्तो खास छ यो?
हजुर हजुर। अब एभर ग्रिन एभर ग्रिन भने हुन्छ, त्यही भएर ग्रिन भएर आएको।
Go green, ever green and green होइन?
हजुर, ग्रिन।
यो कस्तो लाग्यो? अमिराजीले एकदम तपाईँको प्रशंसा गर्नुभयो, अनिखेरि पहिलेदेखि फ्यान पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ? र विशेष गरी महिला उद्यमीहरू यसरी आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
मलाई खुसी लाग्छ, म पनि महिला उद्यमी बनौँ कि जस्तो लागिरहेछ यो दिनहरूमा। कि मलाई के लाग्छ भने हरेक महिलाहरूले यतिकै बस्नु हुँदैन, समय त खेर गइरहेको छ, त्यही भएर केही गर्नुपर्छ ताकि केही न केही गेन गर्न सकियोस् होइन। त्यही कारण उहाँलाई धेरै शुभकामना, उहाँले यो सोच्नुभयो यस्तो पेन्डेमिकको बेलामा पनि होइन, धेरै धेरै शुभकामना छ उहाँलाई।
Thank you so much.
त्यो माथि पनि हामीलाई मनपर्ने विधा चुज गर्नुभयो।
जस्तो लुगा हरियो लाउनु भएको छ होइन, अनि त्यो रिङ पनि माथि स्टोन हरियो नै छ, नेल पोलिस पनि हरियो नै छ।
हजुर हजुर।
ब्याग पनि हरियो छ।
फरकको फरक कोण है यो। हजुर।
यो हरेक दिन चेन्ज गर्नुहुन्छ नेल पोलिसहरू?
नेल पलिस गर्दैन। इनफ्याक्ट यो बन्द भएदेखि म जुन एक्रोलिक नेल गर्थेँ, जुन बहिनीले यहाँ गर्नुभएको छ, यो ठाउँमा पनि सर्भिस छ। अब त्यो मैले अहिले नगरेको चाहिँ बन्द भएदेखि गराएको छैन, किनभने यो गर्न आइराख्नुपर्छ। अनि जुन अहिले चाहिँ सकेसम्म नभेट्दा राम्रो नि त, त्यो भनेर अहिले चाहिँ मैले नेचुरल छोडेको छु। यो नेचुरल नेल हो, अनि त्यसमा खालि कलर मात्रै लगाएको हो।
जस्तो ग्रिन नेल पोलिस हुँदाखेरि कस्तो कस्तो लुगा सुट गर्छ ग्रिन बाहेक?
ग्रिन बाहेक अब धेरै अरू मतलब ग्रिन डार्क भएको हुनाले धेरैमा जान पनि सक्छ, व्हाइटमा जान्छ, ब्ल्याकमा जान्छ धेरै, तर एकदम धेरै बिजी कलरमा भन्दा प्लेन कलरहरूमा जान्छ।
र अब यता ब्युटी के भन्छ, ब्युटी बिजनेस वुमन हुनुहुन्छ, यता ब्युटी क्विन हुनुहुन्छ होइन?
हजुर हो, हजुर हजुर।
र होइन, ब्युटी र बिजनेसलाई तपाईँ कसरी लिनुहुन्छ?
ब्युटी र बिजनेस है बिबी रहेछ है, भनेपछि स्क्वायर भयो, यसले जे गर्न पनि मिल्छ। त्यही कारण अब ब्युटी यस्तो हो, हरेक अहिले त महिला मात्र होइन पुरुषहरूलाई पनि राम्रो हो भन्ने चाहना बढेको छ। भनेपछि त ब्युटी भनौँ, ब्युटो भनौँ होइन, चाहिएको छ कि यहाँ। त्यही कारण अब अनिताले यो ब्युटी पार्लर खोलेको रहेछ अनि सबै कुरा छ प्रायः मैले नोटिस गरेको जस्तो म गइसके पछाडि, मैले कपाल गरिसके पछाडि अरू के के गर्न सक्छु भन्ने कुरा पनि हेर्छु एकै ठाउँमा। यहाँ मेनिक्योर पेडिक्योर रहेछ, कपाल छ, फेसियल छ, अनि नेल्स पनि छ, सबै कुरा छ यहाँ।
अब करिश्मा मानन्धर सुन्दरी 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 भनेको जतिखेरदेखि तपाईँ रजतपटमा आउनुभयो अहिलेसम्म पनि त्यो पगरी कायम नै छ होइन?
हजुर
करिश्मा मानन्धरलाई पनि ब्युटी, करिश्मा मानन्धरले पनि आफ्नो सुन्दरताको व्यापार गर्यो भन्न मिल्छ कि मिल्दैन?
हजुर। अब सुन्दरताकै व्यापारमा थिएँ म, किन मिल्दैन, जति भए पनि मिल्छ। खासमा मलाई अभिनय नै गर्न नआउँदा पनि ऊ सुन्दरी भएर लिएको भनेर अहिले कतिपय पुराना निर्देशकहरूले भन्ने गर्नुहुन्छ र कतिले आक्षेप पनि लाउनुहुन्छ कि सुन्दरताकै कारण टिक्यो, तर सुन्दरता भनेको त सधैँ कायम रहँदैन, त्यही भएर यस्तो ब्युटी पार्लरहरू चाहिन्छ होइन। अब त्यो त बिस्तारै बिस्तारै त हराउँदै जान्छ, तर चाहिँ अभिनयलाई प्रखर गर्दै ल्याउनु पर्यो त्यो हो। तर यो चाहिँ यदि केयर गर्ने ठाउँ छ भने त किन नगरेर, हाम्रो बेलामा यस्तो धेरै सुविधा थिएन, अहिले अब यति धेरै छ भनेपछि म चाहिँ के भन्छु भने ट्रिट your self भन्छु कि सबै महिलाहरूलाई, पुरुषहरूलाई होइन, जे छ आफूमा सुन्दरता त छ, त्यसलाई निखार्नुहोस् भन्छु म चाहिँ। त्यो
अनि भनेपछि तपाईँलाई आफ्नो सुन्दरताले चाहिँ जुन तपाईँको अभिनय क्षमता थियो त्यसलाई छायामा पारेको भन्ने लाग्छ?
हजुर लाग्दैन, किनभने म यत्रो लामो यात्रा गरेँ जुन निकै लामो थियो, सायद त्यस्तो हरेकको जीवनमा हुँदैन, म त कलाकारको जीवनमा हुँदैन, म त्यो भाग्यमानी मानिस हुँ, मैले लामो नै यात्रा गरेँ क्या, भनेपछि त्यसलाई कसरी मैले त्यसलाई मात्रै ब्लेम भयो भनेर त्यो भएन।
कुन चाहिँ फिल्मको पर्फर्मेन्सलाई चाहिँ खतरा लाग्छ क्या, आफ्नो पर्फर्मेन्स के तपाईँलाई हेर्दाखेरि, तपाईँले आफैले गरेको पर्फर्मेन्स वाइज चाहिँ?
खै मलाई त्यो पर्फर्मेन्स वाइज त आम एभरेज नै हो।
हजुर,
तपाईँले बसन्तीको नाम लिनुहुन्छ अरे सायद।
बसन्तीको त्यो गाह्रो थियो, किनभने त्यो त्यसमा न एक्सट्रिम थियो न एकदम लो थियो, त्यो बिचमा रहेर गर्नु बहुत गाह्रो हुन्छ।
एउटा उज्जवल घिमिरेजीको फिल्म पनि थियो नि,
जिन्दगानी ए शुभकामना थियो है, मैले राम्रो गरेको थिएँ, तर के हुन्छ भने हाम्रो यो इन्डस्ट्रीमा जुन तपाईँले राम्रो गराएछ त्यसमा तारिफ नमिल्न पनि सक्छ।
शुभकामना।
किन भन्दाखेरि त्यसमा सबै तालमेल नमिलेको हुनसक्छ, त्यही भएर त्यो
सायद फिल्म फ्लप भएर हो कि?
I think so, अब त्यही भन्नु पऱ्यो। तर म पर्फर्मेन्स वाइज हेर्ने हो भने अवार्ड दिनेहरूले दिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
र कतिपयले चाहिँ के भन्नुहुन्छ भने मान्छेको सुन्दरता भनेको तपाईँले पनि भन्दै आउनु भएको छ, तपाईँलाई सुन्दरी अभिनेत्री भनिरहेछौँ हामीले, तर मान्छेको सुन्दरता चाहिँ सोचमा आउनुपर्छ भनेर भन्छन् होइन?
हजुर। ओ
तर त्यो सुन्दर सोच चाहिँ कसरी हुन्छ तपाईँलाई, तपाईँ आफ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सुन्दर सोच त हामी भन्छौँ, तर कसै कसैले सुन्दरै भनेर भनेको सोच अरूलाई नराम्रो पनि लागिरहेको हुन्छ है कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। त्यही कारण अब डेफिनेटली सुन्दर सोच बनायो भने राम्रो हुन्छ। त्यो चाहिँ त्यही।
तपाईँ चाहिँ करिश्मा दिदीको सुन्दरतालाई कसरी बयान गर्नुहुन्छ?
सुन्दरता भनेको त दुई टाइपले म डिफ्रेन्स मतलब त्यसलाई चाहिँ डेफिनेसन दिन्छु होइन। सुन्दरता भनेको एउटा इनर सुन्दरता हुन्छ, मनभित्रको सुन्दरता, जस्तो दिज्यू हुनुहुन्छ होइन, जस्तो उहाँको बोल्ने शैली भयो, उहाँले अरूलाई अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ, लाइक अल सेम के होइन, त्यो नो डिफ्रेन्स के त्यसमा चाहिँ। त्यही भएर बाहिरी सुन्दरता भनेको त उहाँ जस्तो देखिनु हुँदाखेरिमा यस्तो राम्री देखिनुहुन्छ, हेर्ने बित्तिकै एट्र्याक्ट गर्छ नि होइन मान्छेलाई, हेर्ने बित्तिकै वाउ भन्छ हामीले कसैलाई, त्यो बाहिरी सुन्दरता भयो। तर जब बोल्दै जान्छौँ हामी, कुरा गर्दै जान्छौँ, त्यो भनेको चाहिँ हाम्रो इनर भनौँ न ब्युटी भयो कि। अनि दिज्यूमा चाहिँ सब अल।
दिदीलाई चाहिँ कस्तो व्यक्ति अथवा कस्तो सोच भएको मान्छेहरू सुन्दर लाग्छ?
एक्चुली I don't जज एनी वान है। मलाई त कहिलेकाहीँ दुख्ने गरेर कसैले भनिरहेको हुन्छ, एक दुई दिनको लागि चाहिँ नि ओहो मलाई यस्तो भन्यो जस्तो लाग्छ, तेस्रो दिनदेखि चाहिँ उसको त कारण थियो होला त्यो भन्नुमा भनेर त्यो नराम्रो लाग्दैन भनेपछि खासै मलाई कोही पनि नराम्रो लाग्दैन।
हिजो तपाईँलाई जे लाग्छ त्यही भन्नुहुन्छ, लेख्नुहुन्छ होइन?
अभियसली।
डिलिट पनि गर्नुहुन्छ, डिलिट पनि गर्नुहुन्छ।
किन राख्नु है भित्र?
होइन, कसैले दुखाउनु त भएन नि त, त्यो चाहिँ डिलिट गर्छु म।
ओके।
कसैलाई साँच्चीकै दुखिरहेको छ भने म त्यो महसुस गर्न सक्छु फेरि।
र सोसियल नेटवर्कमा आउने जति पनि कमेन्ट्सहरू सकारात्मक आउँदा त मान्छेहरू दङ्ग परिहाल्छन्, त्यो स्वाभाविक होइन? कतिपय चाहिँ आफूले नचाहेको टिका टिप्पणी पनि आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ?
मोस्ट अफ the time म इग्नोर गर्छु, तर कसैलाई दुखेको किसिमको छ भने चाहिँ म त्यसलाई आफ्नो सोसल साइटबाट हटाउँछु।
ओके। र कतिपय अथवा तपाईँको जुन बोली वचनहरूमा केही वर्षदेखि चाहिँ करिश्मा मानन्धर एकदम व्यावहारिक भएछ, बुझकी भएछ भन्छन् होइन? यो व्यावहारिकपन र यति बुझकी चाहिँ कसरी हुनुभयो, तपाईँ केले खासमा यस्तो गरायो?
थाहा छैन, टाइमले सबैलाई गराउँछ मेरो विचारमा। म पहिला कस्तो थियो भने म अरूलाई धेरै हुन त जज त गर्नुहुन्न, तर अरूलाई स्टडी पनि गर्दैन थिएँ कि कसले के यहीँभरि पनि त्यो भाइले उसले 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 के सोचेर यहाँ हामीलाई हेरिरह होला त भनेर एकैछिन तपाईँ यसो निहाल्नु हो भने थाहा हुन्छ, अनि त्यही अनुरूप तपाईँ व्यवहार गर्न सक्नुहुन्छ कि हो। त्यो चाहिँ गर्न थालेँ केही वर्षदेखि। सो त्यही अनुरूप म व्यवहार गर्छु उहाँहरूलाई, त्यसैले गर्दा ठिकठाकै भइरहेछ।
अनि तपाईँ पारिवारिक पनि हुनुभएको छ?
पारिवारिक त पहिल्यैदेखि थिएँ भाइ, त्यो त म बाहिर प्रस्तुत पो गर्दैन थिएँ त।
त्यही त देखाउन थाल्नु भएको छ, भ्लगरमा आउनु थालेको छ होइन?
हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ जुन आफ्नो परिवारसँग जस्तो लकडाउनमा बस्नुभयो, तपाईँले आफ्नो सासु आमाको कुरा गर्नुभएको छ, आफ्नो जीवनसाथी अनि आमाहरूको कुरा भ्लगमा ल्याउनु भएको रहेछ।
हजुर, यस्तो हुन्छ कि हामी कहिलेकाहीँ हामीलाई बाहिरको मान्छेहरूले तारिफ गरेर बढी मनपर्छ, अनि आफ्नो घर वरिपरिको मान्छेले गरेको चाहिँ ए हो र भनेर हामी विश्वास गरिदिँदैनौँ कि। तर वास्तवमा आफन्त भनेको नै चाहिन्छ कि मान्छेको जीवनमा, उहाँहरूले तपाईँलाई राम्रोसँग चिनेको हुन्छ नि, त्यही भएर।
ओके। हाम्रो अमिराजीलाई चाहिँ अब यो बिजनेस यति राम्रो खोलिसक्नु भएको छ, कतिको त्यो सङ्घर्ष गर्नु पर्यो अथवा कतिको ऊ गर्नु पर्यो तपाईँले यो खोल्नको लागि, यहाँसम्म आउनको लागि?
अहिलेसम्म त खासै त्यस्तो सङ्घर्ष गर्नु परेको छैन होइन। जे होस् अब यस्तो यस्तो गर्छु भन्ने कन्सेप्ट थियो, गरियो। अब यसलाई कसरी व्यवस्थित गराउने, अब यसलाई चाहिँ कसरी माथि लैजाने भन्ने कुरा, अब त्यसमा चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था अब अगाडि चाहिँ छ सङ्घर्ष अहिलेको दिनसम्म चाहिँ।
तपाईँ कलाकार पनि हुनुहुँदो रहेछ, अनि कलाकारिता के गर्नुहुन्छ अब?
हजुर हजुर। कलाकारिता चाहिँ मैले भने नि पहिला पनि मैले बिजनेस सँगसँगै लगिरहेको थिएँ। मैले त्यति धेरै टाइम चाहिँ त्यस्तो दिन्न होइन। जे होस् म चाहिँ भनौँ न वर्षमा एउटा दुईवटा त्योभन्दा बढी चाहिँ गर्दिनँ।
तपाईँलाई चाहिँ हिरोइन बन्नु बन्नु लागेको लागेन कहिले?
उहाँ हिरोइन नै
दिजूहरूलाई देख्न चाहिँ एकदमै लाग्ने हो, त्यही भएर नै त्यतातिर लागेको।
तामाङ फिल्मको हिरोइन भन्नुभयो होइन?
हजुर, तामाङ फिल्म भन्दा पनि मैले अहिलेसम्म चाहिँ भिडियोजहरू मात्रै गरेको छु, म्युजिक भिडियोजहरू मात्रै।
तपाईँ त पूजा शर्माजीको पनि क्लोज फ्रेन्ड भन्ने सुनेको थिएँ मैले, हो?
क्लोज फ्रेन्ड भन्दा पनि हामी चिनजान छ भन्नु पऱ्यो उहाँसँग होइन।
आज उहाँ पनि आउने भन्ने सुनेको थियौँ।
उहाँलाई चाहिँ मैले भनौँ न सबिना अर्को एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग उहाँको थ्रुबाट चिनेको हो होइन।
अनि त्यसपछि कुरा वास्तवमै भन्नुपर्दाखेरि म उहाँ आउँछु भन्दा पनि मैले उहाँलाई चाहिँ एकदमै मेरो माइन्डबाट म सरी भन्न चाहन्छु उहाँलाई यो मिडियाबाटै होइन। मैले उहाँलाई इन्भिटेसन दिनलाई नै यस्तो रस भएर बिर्सेछु। I'm so sorry पूजाजीलाई चाहिँ म यहाँबाट नै सरी भन्न चाहन्छु।
एउटा अन्तर्वार्तामा म जस्तै लाग्छ पूजा शर्मा भनेर तपाईँले उत्तर दिनुभएको थियो होइन, आज अझै इलाबोरेट गरिदिनुहोस् न, किन त?
Because ऊ एकदम बब्ली छ क्या, जुन उसको बडी ल्याङ्ग्वेजहरू छ नि, तपाईँ अब त्यो बेलाको भिडियोजहरू मसँग छ, अहिले सारेको छैन, त्यो मसँग त लाइब्रेरीमा छ नि। अनि एकदम धेरै म जस्तो लाग्छ क्या त्यो वे उसको body language, way she talk, way she move around होइन। अब अहिले त टिकटकमा देख्छु नि त, अनि त्यो झल्को मलाई आउँछ कहिलेकाहीँ, त्यो मात्रै भने हो।
तपाईँहरू दिदीबहिनी बिचको प्रेम पनि प्रगाढ छ जस्तो लाग्छ। पूजाले पनि तपाईँको गीत चाहिँ सेयर गरिरहेको थियो तिजको, होइन?
ए अँ त्यो त गर्नुपर्छ नि, I deserve that. तर अभियसली ऊ मलाई खुल्ला मन भएको मान्छे जस्तो लाग्छ कि पूजा, त्यो लाग्छ मलाई।
एकदमै खुल्ला उहाँ,
नयाँ गीत आफ्नो च्यानलबाट रिलिज गर्नु भएको छ, रेस्पोन्स के छ, भ्युज बाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म चाहिँ वास्तवमा एक्सपेक्टेसनै थिएन। फरकले भनेको थियो नि कति 50 मिलियन्स रे, मैले पहिल्यै भनेको थिएँ मलाई 1K आए पनि 100K आए पनि I will be so happy, किनभने यो मेरो नयाँ भ्लग हो त्यो पनि है, मेरो आफै खिच्ने प्रोफेसनल क्यामेराले पनि होइन कतिपय टाइममा त। अनि त्यही पनि मेरो भ्युजहरू हुनुहुन्छ, उहाँहरूले मलाई रेस्पोन्स गरिरहनु भएको छ भनेपछि त यति आउनु त अर्ग्यानिक कमेन्ट्सहरू छ त्यहाँ, तपाईँले हेर्नुभयो भने म खुसी छु। Thank you so much.
भ्युजको tension छैन तपाईँलाई?
छैन मलाई त, तर मेरो सब्सक्राइबर पनि 1000 बढ्यो यो गीतबाट, र केही पाउनु त एकदमै राम्रो कुरा हो नि, त्यस्तो लाग्छ मलाई।
ओके। र अब त्यो सुन्दरताको राज त तपाईँले अहिलेसम्म खोल्नु भएको छैन होइन, आज खोलिदिनुहोस् न। यो त्यस्तो केही छ तपाईँसँग जादु अथवा तपाईँ खाने?
केही पनि छैन वास्तवमा। म अब ब्युटी पार्लर
आँखामा जादु छ उहाँको, भन्नुहोस् न।
भन्छ है, अनि म ब्युटी पार्लर खासै धाउँदिनँ। अब यो अमिरामा चाहिँ आउँछु होला, म खासै केही गर्दिनँ, त्यही हो।
Amira,
स्किन केयर रुटिनहरू त हुन्छ नि त, थोरै सेयर गरिदिनु।
म घर होम रेमेडिजहरू छ मेरो, त्यति धेरै अझ अहिले त रफ भएको छ यो उसमा त्यति गरेको छैन, तर म ब्युटी पार्लर धेरै धाउँदिनँ त्यति।
हजुर, करिश्माजीलाई मेरो एउटा क्वेसन है, सुन्दरताकै कुरा हुँदैछ, सो कतिपय महिलाहरूले चाहिँ एसिड अट्याकबाट आफ्नो सुन्दरतालाई गुमाउनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी लिनुहुन्छ त? उहाँहरूको सुन्दरता त गुमेको छ नि त, उहाँलाई के सन्देश दिनुहुन्छ र हजुरलाई चाहिँ के फिल हुन्छ?
मलाई के लाग्छ भने यो हामी बाहिरी सुन्दरताको कुरा गर्छौँ, यो त चाहिन्छ अभियसली होइन। यो ब्युटी पार्लरको समारोहमा हामीले त्यो कुरा जोड्दाखेरि चाहिँ म के भन्छु भने त्यो चाहिँ एउटा दुर्घटना हो, समाजको कुरीति हो, समाजको चाहिँ अपराध हो, अपराध मानसिकताको परिणाम हो होइन। तर यो सुन्दरता आउटलुक मात्रै भएर राम्रो हुने भन्ने पनि छैन। फेरि मान्छे भनेको त भित्रैबाट सुन्दर हुनु पर्यो, अनि मात्रै त्यो मानिस सुन्दर देखिन्छ। म एक दिन बुढी हुन्छु सपोज मानिलिउँ, मेरो यो सबै स्किनहरू यही तन्न कली अहिले जति छ त्यति पनि रहँदैन, सबै चाउरेर झोलेर जान्छ र श्रिङ्क भएर जान्छ मान्छे। मेरो मम्मीलाई हेर्छु, मेरो सासूलाई हेर्छु आजकलमा, उहाँहरूलाई सासूलाई नुहाइदिँदा म तर्सेको थिएँ एकचोटि, त्यस्तो हुन्छौँ हामी भने पछाडि। तर उहाँहरूको मन त सुन्दर छ नि त, त्यो त फेरि त्यो चाहिँ नि सत्य हो कि, यो स्वीकार्नै पर्ने सत्य, त्यो रूपमा लिनुहोस् भन्छु म होइन। र त्यही हो कि यो जुन सुन्दरताको हामी कुरा गरिरहेको छौँ त्योसँग त जोड्नै मिल्दैन। म जसरी बाँच्नुहुन्छ त्यस पछाडि त्यसको सुन्दरता नै अर्कै छ, गहन छ।
thank you so much. Amira care वर्ल्डमा एकदम यस्तै गरी भिड लागिरहोस् जहिले पनि। जाँदा जाँदै तपाईँ हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र जति पनि आगन्तुक हुनुहुन्छ, करिश्मा दिदीलाई के छ तपाईँको विशेष सन्देश?
Thank you so much. दिजूलाई आइदिनु भयो सबैभन्दा सर्वप्रथम त त्यसको लागि एकदमै म thank you भन्न चाहन्छु दिजूलाई। अनि त्यसपछि उहाँलाई हेरेर चाहिँ म धेरै कुराहरू सिकिरहेको छु कि होइन।
Thank you.
अनि उहाँलाई सन्देश त के दिनु र, दिजूले बरु मलाई भन्नुहुन्छ यस्तो गर बहिनी, उस्तो गर होइन, यो भएन ऊ भएन होइन। तर मेरो तर्फबाट चाहिँ दिजू always evergreen उहाँ।
Thank you so much, thank you so much.
र विशेष गरी महिला उद्यमीहरूलाई तपाईँको के सुझाव छ?
बहिनीले भन्नुभयो उहाँबाट धेरै सिक्नु छ, तर वास्तवमा यो चिजहरू जुन व्यापार व्यवसाय उहाँहरूले अहिले गरिरहनु भएको छ नि, कतिपय महिलाहरूले यहाँ 30वटा भन्दा बढी ब्युटी पार्लर छ, प्राय महिलाको छ, रेस्टुरेन्टहरू चलाइरहनु भएको छ महिलाले कति व्यवसाय चलाउनु भएको छ है। उहाँहरूबाट चाहिँ मैले सिक्ने हो वास्तवमा, ममा त्यत्रो हिम्मत र आँट छैन सिरियसली। त्यही कारण चाहिँ तपाईँहरूलाई एकदम बधाई छ वास्तवमा नि।
Thank you.
व्यापार भनेको ठुलो सानो हुँदैन कि, सानै गर्नुहोस् होइन, सुरु गर्नुहोस् भन्छु म चाहिँ।
Thank you so much. धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.